एकदम बवाल भइरहेछ मेरो अगाडि। जस भाइहरू आयो है, खुसी लाग्यो मलाई। अनि तँलाई यता हेर्न, यता हेर्न। घर अगाडि दामी दामी केटीहरू हिँडिरहेछ है, क्या बवाल बवाल केटीहरू। ओ my,
ودماغي بتعمل شايف عصافير.
welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ जाँदैछु मामाको घर। मामाको घरमा खाजा खान जानु लागेको। खास भन्नुपर्दाखेरि मेरो आज शुक्रबार हो कि, अनि मामाको छोराहरू पनि भर्खरै बोर्डिङबाट आइसक्यो। अनि मैले अर्को पनि प्लान बनाएको थिएँ, त्यो प्लानको बारेमा म त्यो इन्स्टाग्राम फलो गर्ने मान्छेहरूलाई त सबैलाई थाहा भइसक्यो। म जानु आँटेको छु पोखरा। अनि पोखराको मैले हिजो टिकट हेरेको होइन, अनि घट्छ होला भनेर भोलिपल्ट चाहिँ अलिकति यसो 1000 जति घट्छ कि भनेर मैले टिकट नकाटेको हिजो होइन। मात्र आज त यस्तो बढेछ नि टिकट, आम्मामामामामामा टिकट बढेर म त यहाँ टिकटै काट्नु नसक्ने भइरहेको छु। त्यसैले मैले गरेँ, अब त्यो महँगैमै अब जानुपर्ने भयो होइन। त्यो पनि अब केही छैन, तर जाने हो। मेरो केटाहरू पनि यहाँ छ है, कपडा सपडा लाउँदैछ है। खोइ त मम्मी।
मम्मी माथि हुनुहुन्छ।
फाइनली मायाजुले चाहिँ भुक्के रोटी बनाउनु भएको रहेछ है। भुक्के रोटी बनाउँदै हुनुहुन्छ। यसलाई चाहिँ खानुपर्ने हुन्छ यो भुक्के रोटी। चिनी पनि हाल्नुभएको छ कि?
भुक्के रोटी चिनी लगाएको छु, घिउ लगाएको छु, सक्खर पनि लगाइदिएको छु, अनि भुक्के रोटी पकाएको।
अँ, यो एउटा खाइदिउँ म, एउटा खाइदिउँ म भुक्के।
हजुर सुन्नु, खानु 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 न, खानु भने पकाएको।
ल फाइनली रोटीको व्यवस्था पनि भयो। यत्रो भुक्के रोटी मजा आउँछ खान। आऊ केटा मेरो घर, हाम्रो घर टिभी हेर्न आऊ। जोर एकदम मिठो छ, लाग्यो म जो एकदम मिठो छ है। अनि म पोखरा जाने प्लान गरेँ। टिकट त मा चाहिँ सुई नसक्नु रहेछ, बसहरू पनि लाग्दैन, डबल जानु अब बाइकमा त म जान सक्दिनँ होला यत्रो। त्यो चाहिँ पनि अहिलेसम्म सोध्छु, सोचे पछाडि के हुन्छ मेरो मोड होइन। ए रोटी खान्छस्? खान्छस्? ए ल यसलाई नदिने, खाँदिनँ होला नि त, त्यो बोलेन। एकछिन त्यहाँ बसिरहेको भए यसले माग्थ्यो। अनि म एउटा योभन्दा पनि सिक्रेट कुरा चाहिँ म तपाईँहरूलाई के देखाउन आँटेको भने, सिक्रेट कुरा भनेको चाहिँ हाम्रो छेत्रिनी आन्टीको अङ्कल आउनुभयो। ए आन्टी, अङ्कल आएर तपाईँलाई कस्तो लागिरहेछ?
आउनुभयो आउनुभयो, खुसी लागिरहेछ, एकदम ह्याप्पी।
एकदम खुसी? अनि अङ्कलले तपाईँलाई बाइकमा कतैतिर डुलाउनु लगेन?
अब गाईघाट जानु आँटेको, कसलाई हेर्न काम छ यसो व्यवहारको।
कसलाई हेर्नु भन्नु त? ए अँ, अनि अर्को एउटा कुरा पनि मैले भन्न बिर्सेको थिएँ। हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो सहरमा चाहिँ केपी बा आउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छैन आन्टी केपी बा?
थाहा छ।
थाहा छ? अनि त्यही सुड्डोलाई हेर्न हिँड्नु भएको
होइन, उसलाई त आफ्नै काममा हिँड्न आँटेको है।
कि तपाईँ आफ्नै बुढालाई हेर्न, किन केपीलाई हेर्नु होइन?
हो, आफ्नै बुढालाई हेर्ने हेरे पनि।
अनि आन्टीको बुढाको चाहिँ सुपर बाइक छ है, सुपर बाइक एनएस होइन। त्यो पनि मैले भनिदिएँ। अरू के के छ भनिदिउँ। आन्टीको बुढा चाहिँ पुलिस हो, पुलिस हल्दार। हल्दार के अरे आन्टी तपाईँको बुढा के अरे?
वरिष्ठ हलदार हो, वरिष्ठ हलदार हो क्या के?
वरिष्ठ हल्दार है। छेत्रिनी आन्टी एकदमै खुसी छ है। अङ्कलको बुढा 7-8 महिना पछाडि आएको हो। खास भन्नुपर्दा आन्टी अरू सबैको बुढा, अरू आन्टीहरूको बुढा चाहिँ एक एक महिना एक एक महिनामा आयो होइन। तर यहाँको त्यो हाम्रो छेत्रिनी आन्टीको बुढा चाहिँ ठ्याक्क 6 महिना पछाडि आयो। त्यो पनि आन्टी चुकुल लाएर बसेको मैले देखिनँ, बसे पनि होला। म भिडियो त उठेँ। हाम्रो घरमा सुकुटीहरू बनिरहेको छ कि यस्तो भएर राखिरहेको छ सुकुटीहरू। यहीँबाट एकदम सिकाउँछौँ हामी। बिहानको घामले यस्तो टडक टडक भएर कडकदार हुन्छ यो। मैले सिकाएको कुरा भन होला। अहिले चाहिँ म यहाँ बसिरहेको छु, हाम्रो बाउरन दाई पनि आइसक्नु भएछ। अनि कङ्ग्रेचुलेसन मेरो दाई नयाँ बाइकको लागि। दाइले चाहिँ मलाई अघि ए दाई मलाई चाहिँ खै मैले पनि किनेको छु,
Thank you भाइ, thank you. ए अँ ल, भाइलाई पनि बधाई है। ल
मैले नि किनेँ। Thank you दाई, thank you.
ल ल, एकदम प्रगति गर्दै गएको छ भाइलाई, एकदम शुभकामना, एकदम बधाई छ।
आन्टी चाहिँ अनि दाइले चिन्नु भएन होला, छेत्रिनी आन्टीको देवर। छेत्रिनी आन्टी, छेत्रिनी आन्टी ओभर छेत्रिनी
ए पुरै हाम्रो भाउजू पुरै छेत्रिनी आन्टी भनेर चिनिनु भएको छ। ए ल ल ल
छेत्रिनी आन्टीको देवर हो होइन। कान्छो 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 इन्जिनियर साहेब।
ल।
जस अहिले चाहिँ म दाइले बाइक किन्नु भएको रहेछ, अनि दाइको बाइक चाहिँ मैले यसो पच्काउनु पऱ्यो थोरै होइन। ल ओके ओके।
म बजार जान लागेको है। आज म पारस दाइकोमा जान्छु। मेरो भाइले चाहिँ आजकल मेरो मोटरसाइकल चलाउन थालेछ र मेरो भाइलाई सोध्छु म कस्तो लागिरहेको छ मेरो प्रिदेव जोशीको मेहनतको कमाइले किनेको बाइक तैँले बिना मेहनतको चलाउँदाखेरि भनेर सोध्छु यसलाई। अरे त भन्दै तँलाई कस्तो लागिरहेको छ है, कस्तो लागिरहेको छ तँलाई?
खतरा राइडर,
हेलमेट खोल
राइडर जस्तै लागिरहेछ।
राइडरलाई।
यस राइडर।
अनि यो बाइक किन्न त भाइ धेरै मेहनत गर्नुपर्छ नि त।
मेहनत पछि विदेश जाने, पैसा कमाउने, किन्ने।
के अरे? यसले त क्या इजिली भन्दै पछि विदेश जाने, म चाहिँ विदेश जानु नपरोस् भनेर चाहिँ मैले नेपालमै बसेर मैले किनेँ होइन। के अरे त फेरि भन् त भाइ, छिटो भन्नु है।
विदेश जाने, पैसा कमाउने, किन्ने, नसकेपछि
विदेशमा गएर के गर्ने भन् त?
विदेशमा गएपछि काम गर्ने कि त पढ्नु पर्यो, राम्रो पढ्नु पर्यो।
के काम?
अब म त यस्तै छु, तर सकेसम्म नेपाल बस्ने।
ओके ओके ल, शान्तिर हिँड्दैको। सो अब चाहिँ म बजार जाँदैछु र हाम्रो घर अगाडि दामी दामी केटीहरू हिँडिरहेछ है। क्या बल बल केटीहरू, ओ मैया हो मनिषीहरू हो यिनीहरू, त्यो दुइटै केटाकेटीहरू, केटाकेटीहरू त होइन, तिनीहरू साथीहरू, मेरो इष्टमित्रहरू मेरो गाउँको उतैपट्टिको। सो अहिले चाहिँ म बजार जाँदैछु। केपी बा पनि आएको छ भन्ने सुनेको थिएँ मैले यसो बुढा। ओ विशाले। सो अहिले चाहिँ म जाँदैछु है। अब चाहिँ हामी केपी बालाई हेर्न आँटेको र अगाडि चाहिँ भेले साइकलबाट दाइ जाँदैछ। ओहो हेलो दाइ, बिग फ्यान दाइ। किनकि मेरो जस्तो भेले साइकलमा चाहिँ दाइले चलाइराख्नु भएको थियो होइन, म त मैले बिग फ्यान भनिदिनु पऱ्यो नि त। भाषण सकिसक्यो होला, अघि हाम्रो मम्मी ड्याडी चाहिँ हेर्न आउनु भएको थियो होइन, यसो हावा गफहरू हेर्न आउनु भएको थियो। अगाडितिर यो सबै सकिसक्यो। ओ बम बम भाइ सुन न, खोइ त नि केपी बा, खोइ केपी बा, खोइ कहाँ, कताको बाटो गयो, हिँडिसक्यो यहाँबाट? अरे यार लेट भइदिइहाल्यो नि, म पनि दुई चारवटा भाषण दिन्छ कि भनेर मैले सोचिरहेको थिएँ है। ल भाइ म लागेँ त्यसो भए, ल अब म पनि यहाँबाट लाग्दैछु है। कता लाग्यो? ओ यो बाटोबाट। केपी बा माथि नै गएको होला, अब थाहा छैन मलाई कता गएको छ, मलाई त एउटा थाहा छैन कि कता गएको छ अब बुढो भनेर। त्यो पनि एकचोटि थोपडा चाहिँ हेरिदिउँ न कस्तो छ बुढाको रियलमा भनेर मैले भनेको होइन। अब कस्तो छ कस्तो टिभीहरूमा त देखा नै हो क्यारे। मलाई चाहिँ यो ठाउँमा क्या राइड गरेर अगाडि चलाउनु भन्दा पनि मलाई चाहिँ पछाडि बस्नुलाई चाहिँ एकदमै हुन्छ नि कम्फर्ट फिल हुन्छ क्या। त्यसैले म प्रायः पछाडि नै बस्छु। तर मेरो केटाहरू हुन्छ नि, मेरो साथीहरू हुन्छ नि, मेरो आफ्नो क्लासको फ्रेन्डहरू, तिनीहरूलाई फेरि बाइकै चलाउनु आउँदैन, जहिले मैले चलाउनु पर्छ क्या होइन। अनि मलाई एकदमै धेरै ल्याङ लाग्छ क्या, जहिले मैले चलाउनु पर्छ, केटाहरूले चलाउने होइन कहिले पछाडि बस्नलाई। अनि मामालाई लिएर आएँ मैले पनि चोकबाट। अब मामालाई लिएर जाँदैछु म उता चिया खाने ठाउँतिर। अब चिया खाने ठाउँतिर लगेपछि मैले हेलो ब्रो, हेलो सब्सक्राइबर। मैले हिँड्दाखेरि होइन, मैले एक राउन्ड हान्दाखेरि कम्तीमा पनि 30 जना भन्दा माथि नै सब्सक्राइबर भेटिरहेको हुन्छ यार आफ्नो ठाउँमा क्या। डेली देखिरहन्छ, डेली बोलाउँछ मलाई क्या, मलाई लास्टै खुसी लाग्छ त्यस्तो गर्दाखेरि। अनि एकदम चिल हुँदैछ है। अनि मैले आजकल मैयाहरूलाई जिस्काउन छोड्दै है, किनकि मैयाहरूले मलाई जिस्काउन थालेछ। लास्ट मजा आउँछ, लाज लाग्छ यार मैयाहरूले जिस्काउँदा कस्तो फिल हुन्छ। घरमा बसिरहेको हुन्छ अनि के के भनेर जिस्काउँछ होइन, अनि तर खुसी त खुसी नै हुन्छ होइन, तर हल्का लाज लाग्छ क्या। सो म आइसकेँ यहाँ पुलमा। पुलमा आए पछाडि चाहिँ मैले त्यो आन्टीकोमा जान्छु म होइन। आन्टीकोमा गएपछि मैले सुट्टा र चिया खान्छु। को यो मान्छेलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ? तपाईँको छोरा हो? मलाई चिया बनाइदिनु न। आन्टी, मैले दिदीलाई पनि भेटिसकेँ, अब दिदीले मलाई चिया बनाइदिनुहुन्छ अनि सुट्टा दिनुहुन्छ, म त्यहाँ बसेर खान्छु अनि पुलतिर म डुल्छु। ल दिन्न त है। ल मलाई पाइलट खानु पऱ्यो है। पाइलट चिया होइन, यो black tea, black tea अनि एउटा सुट्टा। टाउको होइन, यो चाहिँ बाङ्गिन्छ अहिले। गर्मी छ है, हामीलाई चाहिँ एउटा कोल्ड, दुईवटा कोल्ड ड्रिङ्क दिनु। कोल्ड ड्रिङ्क भनेको ऊ मान्छेले देख्छ के, भिडियो गर्नुपर्छ आफ्नो यहाँ, त्यही माथि अब त्यहाँ देखाउनु पनि हुँदैन, सबै कुरा मिलाउनुपर्छ। अनि दिदी सुन्नु न, तपाईँको यो अनुहारभरि छ नि, अनुहारमा पिम्पलै छैन त? अह दिदीको एउटा पनि कस्तो चिल्लो खालको अनुहार छ। मेरो चाहिँ अस्ति मेकअप गरेको थिएँ नि मैले, त्यो फोटोसुट गर्दाखेरि मेकअप गरेको थिएँ, त्यतिखेर चाहिँ मेरो यहाँ 3 ठाउँ या 4 ठाउँ मेरो पिम्पल्स आइसक्यो। त्यो पिम्पललाई चाहिँ मैले थिचेर निचरिसकेँ, निचरेर पनि त्यसलाई मैले निभाइदिइसकेँ है। अब म मेकअप नगर्ने कहिले पनि। त्यो अस्ति त्यो केटीले मलाई मेकअप गरिदिएर राम्रो हुन्छ भनेर, हुन त म राम्रो भएँ होइन। तपाईँ त कस्तो चिल्लो अनुहार छ त, त्यो त तपाईँ पनि राम्रै हुनुहुन्छ नि। सो अब चाहिँ मेरो कोल्ड ड्रिङ्क आइसक्यो है। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। पैसा पनि म्यानेज भइसक्यो। अब हामी खाएर पनि निस्किसक्यौँ। अब निस्केर चाहिँ हामी के छ भन्ने प्लान, हाम्रो चाहिँ एकचोटि ऊ त्यहाँ माथि डाँडामा पुग्ने प्लान छ। डाँडामा पुगे पछाडि चाहिँ हामीले चाहिँ रैला गर्नुपर्ने हुन्छ। रैला त यत्राको पनि केही हुँदैन होइन। सो मैले चाहिँ अनि एउटा भाइलाई मैले अगाडि देखिरहेको छु, अनि त्यो भाइ बसिरहेको छ, अनि त्यो भाइले चाहिँ के लाग्छ भने मलाई होइन, त्यो भाइले चाहिँ मेरो भिडियो हेर्छ जस्तो लाग्यो र त्यो भाइलाई नाम पनि थाहा छ जस्तो लाग्यो मेरो।
त्रिदेव जोशी।
भाइ कसम मेरो इज्जत राख्थ्यो भाइले। भ्लग अल नोटिफिकेसन अन छ नि,
छ अस्ति, अनि अस्ति भेटेको त अनि तपाईँलाई।
बिर्सेछु नि त भाइ। त्यो माछुवाराहरू चिन्छौ तिमी?
अँ,
चिन्दैनौ? म पनि चिन्दिनँ।
कसले चिनिरहेको छ?
हिजोको भ्लग हेऱ्यौ?
अँ, हेरेको छैन। अस्तिको चाहिँ हेरेको छ।
घर गएर छिर्यो हेर, मम्मी ड्याडीले हेर्नुहुन्छ आउँदैन
ल। अँ, मैले मात्रै।
छरछिमेकले? कहिले यसो यो भ्लग हेर्नु हाम्रै दाइ हो भन्नु है। ल के गर्नु, सब्सक्राइबर त बढाउनु पऱ्यो नि, भ्युअर्स त बढाउनु पऱ्यो नि होइन, त्यसो भन्नुपर्छ क्या। आन्टीहरू चाहिँ सायद मोटो पनि घटाउन कस्तो तरिकाले गर्दै हिँडिराख्नु। मैले आउँदाखेरि बाटोमा काली दिदीलाई पनि भेटेको थिएँ होइन, नाम चाहिँ कालो तर त्यो दिदी गोरो छ होइन। त्यो दिदीलाई भेटेपछि म अहिले निस्केको है, अहिले घरतिर म निस्केको छु। फाइनली म चाहिँ अहिले घर आइसकेँ होइन। घर आए पछाडि चाहिँ मैले चाहिँ बाहिर चाहिँ मेरो सब्सक्राइबरहरूलाई देखिरहेको छु होइन। के गर्नु त्यो सालीहरू कता गयो? ल रोइन चाहिँ भेले साइकलमा खिच्नुलाई अघि त्यहाँ अगाडि त्यो सालगुरुमा पर्खिरहेको थियो क्या। अरे हाम्रो भिभिआइपी ओए जा भेले साइकल निकाल्दै केटाहरूलाई फोटो खिच्छ अरे। फाइनली मेरो भाइले चाहिँ भेले साइकल ल्याउँदैछ है। मेरो घर अगाडिको सिन हो यो चाहिँ है। एकदम एकदम क्राउड भइसकेको छ यिनीहरू सब मेरो सब्सक्राइबर। आमामामा
ऊ अझै रासु उतादेखि।
ब्रोहरू चाहिँ काठमाडौँबाट मलाई भेट्न आउनु भएको रहेछ साइकलमा।
दाइ म त अफ्रिकाबाट आएको नि।
त्यसैले त कालै छौ त भाइ तिमी। एकदम बवाल भइरहेछ मेरो अगाडि। जस भाइहरू आयो है, खुसी लाग्यो मलाई। अनि तँलाई यता हेर्न, यता हेर। उता म यहाँ यसो भिडियो रेकर्ड गरेर छु, उतातिर फर्केर पो गफ दिन्छ बाहुन। भाइ सुन है, तिमीहरू ऊ त्यो पसलमा बस्ने आन्टीलाई चिन्छौ?
चिन्छु।
नाम भनाऊ त।
छेत्री आन्टी।
ए चार पाँचचोटि चिल्लाऊ न। तिमीहरू आफ्नो घर जाऊ ल।
ल ल बाई बाई।
ल ल ल राम्रोसँग जाऊ है त ल।
Bye bye.
Bye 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 ल Bye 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 bye.
Bye bye. युट्युबमा video.
Crazy scene भयो होइन। यसो गरेर मलाई सब्सक्राइबर आउँदाखेरि मेरो एकदमै धेरै खुसी लाग्छ। मेरो चाहिँ पोखराको भोलि ट्रिप छ है। म बिहान 7 बजेतिर निस्केर जान्छु। ओ आइदैन माथि ओ सिल्भर प्ले बटन हेर्न आइदैन। मेरो साथी पनि आइसकेको छ यहाँ पछाडि। अनि यहाँ मेरो क्वालिटी चाहिँ गाँड गुलेती आइरहेछ। यसलाई चाहिँ म माथि रुममा लिएर जान्छु किनकि यसले मेरो रुम देखेको छैन नि त। आज रमाइलो भयो, धेरै त भ्लग गर्नु पाइनँ किनकि मैले टिकटहरू यताउति सबै उतातिरको प्लानहरू मिलाउनु पर्ने थियो होइन। अनि धेरै प्लान मिलाउँदा मिलाउँदा नै मेरो दिनै गयो। अनि भ्लग चाहिँ मैले बेलुकातिर गरेँ अलिअलि, धेरै त त्यस्तो गर्न पाइनँ, घरको पनि गर्न पाइनँ। घरमा किनकि कामहरू ड्रिल मसिनहरू यति धेरै चलिरहेको थियो, मलाई त्यो कामदारहरूले काम गर्ने दिएन। अनि जस thanks for watching. अनि सब्सक्राइब त्यही हो गाइज, अब गरिदिनु होला। अनि पोखरामा जस भ्लग बवाल बनाउने हो, अनि त्यही हो, मोज गर्नु होला।